निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी देशका सबै प्रदेश सरकारले नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। सवारी ऐन विपरीत सङ्घीय सरकारसँग बाझिने गरी सातै प्रदेश सरकारहरूले निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले शनिबार काठमाडौँमा एक घण्टा सवारी साधन रोकेर धरना दिएका हुन्।
आन्दोलन विशेष गरेर सवारी ऐन 1349 को विपरीत गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाउँमा निजी सवारी साधनमा प्रयोग गरेर सम्पूर्ण यातायात क्षेत्रलाई अस्तव्यस्त पार्ने भएको हुनाले त्यसको विरुद्धमा यो आन्दोलन हो। यो आन्दोलन नेपालभरि 19 गतेबाट नेपालभरि जान्छ। यो आज यहाँ साङ्केतिक मात्रै हो, एउटा गाडीहरू अब हामीले रोक्नुपर्छ है, अब हाम्रो न्याय हरिएको छ, अब हाम्रो पेसा व्यवसाय बचाउनको लागि हामी आन्दोलनमा छौँ भन्ने साङ्केतिक रूपमा आज काठमाडौँ उपत्यकामा आफ्नो ठाउँमा एक घन्टाको लागि गाडी रोक्ने भन्ने आज एउटा साङ्केतिक कार्यक्रम हो। भोलि हाम्रो बृहत भेला र व्यवसायी जनसभा छ। त्यसपछि पर्सिबाट त्यसव्यापी रूपमा 19 गतेदेखि हाम्रो पूर्ण रूपमा यातायात ठप्प हुन्छ। जबसम्म त्यो नियमावली खारेज गर्दैन, गण्डकी प्रदेशको नियमावली खारेज गर्दैन र अन्य प्रदेशले पनि त्यही अनुकूलमा फेरि बनाउन थालेका नीति नियमहरूलाई स्थगित गर्दैन, तबसम्म हाम्रो कार्यक्रम निरन्तर चाहिँ बन्दको निमित्त अगाडि बढिरहन्छ।
हालै जेठ 2 गते, जेठ 1 गते गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटका प्राइभेट गाडीहरूले पनि, चारपाङ्ग्रे गाडीहरूले पनि भाडामा यात्रुहरू ओसार पसार गर्न पाउने भन्ने नियमावली लिएर आएको कारण र अरू अन्य प्रदेशहरूले पनि यस्तै प्रकारको चाहिँ ऐन ल्याउँदै गरेको हुँदा त्यसको विरुद्धमा आज हाम्रो शान्तिपूर्ण साङ्केतिक एक घन्टे यो चक्रपथ चाहिँ साङ्ले घेराउ चाहिँ हामी कार्यक्रमको आयोजना गरेका छौँ। र त्यो सहित हाम्रो चाहिँ नि 7 बुँदे हाम्रो चाहिँ मागपत्र पनि हामीले सङ्घीय सरकारदेखि सातै प्रदेशका सरकारहरू समक्ष पेश गरेका छौँ। ती मागहरू पुरा गर्नको लागि आजको साङ्केतिक विरोध हो हाम्रो।